ल के भन्छ होला, ओसिप गुवा रहेछ है त, ओसिप गुवा रहेछ। 50 नम्बर च्याप्टरमा पुगेछ। कति हो ओरिजिनल नम्बर चाहिँ कति हो यो? सुइन, सुइन मात्रै भन्नु पर्यो। अब यो पछाडि लेख्दैछ, अब त्यो हुन चाहिँ सान रिम हो, तर त्यस्तो उच्चारण गर्न पाइँदैन। न र ल आयो भने दुइटैको उच्चारण चाहिँ दुइटैको उच्चारण ल नै गर्नुपर्छ भनेको नि होइन। सिल्ने भनेको, सलनाल भनेको होइन, सिल्लाङ भनेको, हुन त सिल्लाङ होइन नि त है। त्यो भएर के भनिँदो रहेछ भने साल्लिम भनिँदो रहेछ। अनि छावन भनेको स्रोत भनेको, अनि छोसङ भनेको चाहिँ यहाँ म्यानेजमेन्ट लेखिदिएको रहेछ, व्यवस्थापन। यसको चाहिँ डेभलपमेन्ट राइज भन्ने शब्द पनि हुँदो रहेछ। राइज गर्नु भनेको के होला, हाइलाइटमा ल्याउनु, विकास गर्नु अनि व्यवस्थापन गर्नु हुँदो रहेछ। नेपालीमा यो च्याप्टरलाई के लेख्न सकिन्छ? अब साल्लिम भनेको चाहिँ जङ्गल हो, वन जङ्गल भन्न सकिन्छ है त। अनि जङ्गल भयो भने चाहिँ त्यसलाई जङ्गली स्रोत भन्न पनि सकिन्छ। अनि त्यसको के गर्नु, व्यवस्थापन गर्नु। ल यस्तो पो बनाइदिएँ मैले है त। हुन्छ, जङ्गललाई चाहिँ जङ्गली नभनिकन वनको स्रोत भन्न पनि सकिन्छ। हुन्छ, अलि अप्ठ्यारो भयो भने वनको स्रोतको व्यवस्थापन भनौँ। हुन्छ, जङ्गली स्रोत भन्यो भने चाहिँ जङ्गलको स्रोत त हो नि। ल त्यस्तो च्याप्टर लेख्न सकिँदो रहेछ। के लेख्छ? साल्लिम छावन छोसङ रहेछ। ल वनको स्रोतको व्यवस्थापन रहेछ है त। के गर्दैछ है, काट्दैछ नि त। अहिलेसम्म खुलेको छैन यो सेक्टरमा नेपालबाट, त्यो भएर यो पटक चाहिँ यो पनि खुल्नलाई हो कि खनिजको यो भयो, योभन्दा पछाडि चाहिँ होटलको पनि छ। यस्ता चिजहरू नयाँ सेक्टर खोल्नका लागि बनाएको नै हुनसक्छ। नामुरुल अदिरो उम्गिल्कायो भन्छ। अब यो शब्द तपाईँहरूलाई आउँछ सबैलाई त। नामु भनेको रुख पनि भन्न सकिन्छ, काठलाई पनि भन्न सकिन्छ। अदिरो भनेको कतातिर, ओम्गिदा भनेको सार्नु, ओम्गिल्कायो भन्यो भने कतातिर सारौँ हो कि अथवा कतातिर सारौँ होला भनेर लक्कायो उल्कायो संयुक्त रूपमा काम गर्नलाई पनि प्रस्ताव गर्नलाई पनि प्रयोग गरिन्छ। र अगाडिको मान्छेको मनसाय बुझ्नलाई त्यसले के भन्छ होला त्यो विषयमा भन्नका लागि पनि प्रश्न सोद्धा प्रयोग गरिन्छ। यङ्गुसीगा छिप्चेजाङ, छिप्चे भनेको छिप्चेजाङ भन्छ है त। यो छिप्चे भनेको मुढा सङ्कलन भन्छ। अब मुढा भनेको थाहा छ? मुढा होइन, मुढा। जाङ भनेको गर्ने ठाउँ। ल के रहेछ भने यो छिप्चे भनेको चाहिँ रुखलाई काटिसकेपछि त्यसको हाँगाहरू त्यो कस्तो खतरा मेसिनहरू पाउँछ नि है, त्यो गिँड मात्रै छुट्टै बनाइदिने मेसिन पाउँछ, हाँगाहरू सबै काटेर अनि त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाउँछ। त्यो बनाएर सङ्कलन गर्ने, त्यो लोड गरेर लिएर जाने। जङ्गलमा सबै ठाउँमा गाडी जान्छ त? जाँदैन नि त होइन। अनि रुख काट्न त जङ्गल जङ्गल जानु पर्यो, काटेर लिएर आइसकेपछि एउटा ठाउँ हुन्छ होला नि त जहाँ गाडीसम्म पुग्छ, त्यो ठाउँसम्म लिएर आएर त्यो मुढालाई साइजमा लिएर आउने, लोड गर्ने, अनलोड गर्ने, त्यस्तो एउटा ठाउँलाई चाहिँ छिप्चेजाङ भन्छ। रोउरोले तिर भन्छ। अनि ओम्गिरेयो भनेको कहाँबाट आएको होला? अब ओम्गिदाको पछाडि प्रयोग गरेको है त, हुन्छ ओम्गी। अनि पछाडि के होला? रागो हेसयो अथवा हेयो भनेको है त। के भन्छ होला? त्यतातिर सार्नु भनेर भन्नुभयो भन्नु पर्यो। कतातिर? मुढा सङ्कलन गर्ने ठाउँतिर सार्नु भनेर भन्नुभयो। हुन्छ, कसले मान्छेले कसले त्यस्तो भनेको रहेछ? यो के हुन्छ यङ्गोसीले चाहिँ यो मुढाहरूलाई कहाँ सार्ने भनेको? लोड अनलोड गर्ने ठाउँतिर सार्नु भनेर भन्नुभयो भन्छ। मुन्फममा एउटा दागा रहेछ, दागाको अर्थ चाहिँ यस्तो हो। ल मैले यस्तो गरेर गर्ने गरेको छु, तपाईँले कतिको बुझ्नुभएको छ। एउटा काम भइरहँदा अर्को काममा अर्को काम भयो बिचमा भनेदेखि त्यो बेलामा दागा प्रयोग गर्नुपर्छ। योभन्दा पछाडिको च्याप्टरमा अर्को एउटा अतार दागा भन्ने पनि रहेछ, त्यो बेलामा पनि हामी हेरौँला। तल चाहिँ के भन्छ भने खान्जब इन्योङ, अब खान्जब इन्योङ भनेको अप्रत्यक्ष कथनको छुक्याङ यङ भन्यो भने चाहिँ सर्ट फर्म भन्छ, हुन्छ, संक्षिप्त रूप भन्न सकिन्छ है त। हुन्छ, त्यो भनेकै दागो आधाको देयो, रागो आधाको रेयो, जागो आधाको जेयो र न्यागो आधाको चाहिँ नेयो हुन्छ। त्यो नेयो चाहिँ यस्तो खालको नेयो गर्नुपर्छ है त, किनभने न्यागो आधामा यस्तो खालको न्या प्रयोग गरिनु भएको भएर नेयोको सर्ट फर्म चाहिँ यस्तो डबल एचवाला नेयो प्रयोग गर्नुपर्छ भन्छ। अलिकति केही हेरौँला, यो तपाईँहरूलाई आउँछ जस्तो लाग्छ मलाई। अबैबाट चाहिँ अलिक शब्दहरू अलि ध्यान दिएर हेर्नुपर्ने शब्दहरू छन्, दुई चारवटा शब्दहरू कण्ठ गरियो भने च्याप्टरै सकिन्छ। हुन्छ, यहाँ एउटा शब्दहरूमध्येको चाहिँ एउटा खुल्छे भन्ने शब्द रहेछ। यो खुल्छे भनेको चाहिँ जराहरू उखल्नको लागि खन्न, खाल्टो खन्ने कामलाई चाहिँ खुल्छे छागप भन्छ। जस्तै जराहरू पुर्नलाई भन्दा पनि रोपाइँ गर्ने बेलामा अथवा रोपाइँ गर्न नै अझ भएन, काँक्राको बिरुवाहरू चाहिँ नर्सरीबाट ल्याउने बेलामा के गर्छ होला? यत्रो यत्रो मुठामा दिन्छ नि त है, त्यो माटो सहितको जरा सहितको माटो सहितको दिन्छ।
अब त्यो खन्नको लागि के गरिएको थियो होला भनेदेखि त्यो रुखको वरपर यसरी केही चिजले गाडेर निकालिएको थियो होला, हुन्छ। अब अहिले त त्यसो नगरिकन सिधै प्लास्टिकको के होला, प्लास्टिकको सानो झोलामा माटो हालेर त्यहीँ रोप्ने चलन छ। त्यसो गरिएको छैन र बारीमा खेतमा रोपिएको छ भने त्यसलाई खन्नु पर्यो भने के गरिन्छ होला, सानो त्यो रुखको वरपर खाल्डो खन्ने काम गरिन्छ। हो, त्यसलाई चाहिँ खुल्चे छागप भन्छ। यो बोट बिरुवाहरूमा धेरै प्रयोग गरिन्छ, हुन्छ। जस्तै केही चिज खन्नु पर्यो भने के गरिन्छ, वरपरबाट पहिला घेरा लगाउने अनि त्यसलाई यसरी उठाउने काम गरिन्छ। यसलाई के भन्नु पर्यो भने बिरुवा उखेल्न खाल्डो खन्नु। ल, खाल्डो खन्नु। ल, खुल्चे भनेको रहेछ, खुल्चे भनेको बिरुवा खन्नको लागि खाल्डो खन्ने र यहाँ फुन भन्छ अनि खाम्गी भन्छ। यो फुन भनेको चाहिँ अब फेरि त्यो काँक्रोलाई रोपेको ठाउँबाट उखाल्दाखेरि माटोसहित उखाल्नु पर्छ, जरा मात्रै उखालियो भने के हुन्छ होला, मर्छ नि त होइन। अब त्यो माटोसहित उखालिएको त्यो जराको भागलाई चाहिँ फुन भन्छ। त्यही भएर त्यसको अर्थ चाहिँ के भन्ने भनेदेखि जराको के भनौँ होला, जरामा के बस्छ, माटो, जराको माटोसहितको ढिसको तङ्गरी भन्छ, डल्ला है त, जराको। ल, डल्ला सहितको जरा भनेर लेख्दा पनि हुन्छ अथवा माटो सहितको जरा भनेर लेखौँ। ल, माटो सहितको जरालाई चाहिँ फुन भन्छ। ल, सबभन्दा पहिला खुल्चे छागप भनेको चाहिँ जरा बिरुवा उखाल्ने बेलामा वरपर खन्ने काम गर्नु, त्यो रुखको वरपर अथवा बिरुवाको वरपर खन्ने काम गर्नुलाई खुल्चे भन्दो रहेछ भने फुन भनेको चाहिँ जरा माटो सहितको जरालाई चाहिँ फुन भन्दो रहेछ। अनि खाम्दा भनेको चाहिँ बेर्नु भनेको, अब खाम्गी भयो भने बेर्नु भन्छ। अब जरासहितको माटोसहितको जरा उखलियो भने त्यो त्यत्तिकै रुख मात्रै उचाल्यो भने माटो के हुन्छ, खस्छ नि त होइन, माटो खस्छ। अब त्यसलाई के गर्नु पर्यो भने त्यसलाई बेर्न पर्यो, केही चिजले त्यसलाई बेरेर अथवा प्लास्टिकमा हालेर के गरी हुन्छ त्यसलाई टाइट गरेर राख्नु पर्यो, त्यो खाम्दा भन्छ। त्यो बोरामा हालेर फोङ्देले ब्यान्डेज गर्ने कुराहरू छ यता चाहिँ, त्यो अरू कुनै प्लास्टिकले बाँधे पनि हुन्छ। खाम्दा भनेको चाहिँ बेर्नु बाँध्नु भन्छ। खल्यान औी भनेको सम्बन्धित शब्दहरू भन्छ। ल, खुल्चे मित फुन खाम्गी खल्यान औी भनेको चाहिँ के भन्ने, बिरुवा उखाल्नलाई खाल्डो खन्नु र माटोसहितको जरालाई बेर्ने काम, बेर्नेसँग सम्बन्धित शब्दहरू रहेछ। यसै गरी पढ्नुपर्छ। तल यहाँ फलमुख भन्छ, फलमुख भनेको कटान गर्नु भनेको है त, हुन्छ। रुख काट्नुलाई फलमुख भन्छ। छागप खल्यान अभि भनेको कामसँग सम्बन्धित शब्दहरू भन्नु पर्यो। के भन्नुपर्छ भने रुख कटान अथवा काट्नु जे भने पनि हुन्छ है त, कटान सम्बन्धित ल शब्दावली भनेर लेख्छौँ अथवा शब्द दुईवटा रहेछ है त, सब पढ्ने शब्दहरू अब आइहाल्छ। एउटा चाहिँ खाल्डो खन्ने, जराको वरपर खाल्डो खन्ने र जराको माटोसहितको जरालाई चाहिँ बेर्ने कामसँग सम्बन्धित रहेछ भने अर्को चाहिँ रुखहरू काट्नसँग सम्बन्धित शब्दहरू रहेछ। तल मुनुवार र छङ्गोमा चाहिँ के भन्दैछ भने हान्गुके कोरियाको साल्लिम जङ्गलको झावन भनेको स्रोत, वनको स्रोत, जङ्गलको स्रोत अथवा जङ्गली स्रोत के भन्नुहुन्छ हुन्छ। ल, यसलाई चाहिँ वनको स्रोत भनेर लेखे पनि हुन्छ। वन र जङ्गलमा फरक छ, वन जङ्गल भनेको एउटै होइन, हुन्छ। वन अथवा जङ्गल जे भन्नुहुन्छ त्यसको स्रोत भन्छ। अब त्यसको स्रोतहरू के के हुन सक्छन् होला कोरियामा, त्यसको बारेमा लेखिदिएको छ। हाक्सु मोक्खो यो च्याप्टर किन पढ्ने भने फुनखाम्की छागप ए छल्सा, छल्सा भनेको प्रक्रिया भनेको नि, प्रक्रिया ए देहे माराल सुइत्ता। फुनखाम्की भनेको माटो सहितको जरालाई बेर्ने छागप कामको प्रक्रियाको बारेमा जानकारी लिने। अब जरालाई कसरी चाहिँ बेर्छन् होला भन्ने विषयमा चाहिँ यो च्याप्टर पढेपछि थाहा हुन्छ। अर्को चाहिँ छोजे छागप ए देहे मुतको थेता पाल्छु इत्ता भन्छ है त। छोजे भनेको चाहिँ बिँड बनाउनु, रुखको के भन्छ मुढा बनाउने, मुढा बनाउने काम भन्छ। मुढा बनाउने भनेको त्यो बस्ने मुढा होइन है त, त्यो गलत बुझिरहनु होला। आगो सुन्नु के अरे आगो ताप्नु के को मुढाको हो, त्यही हो भन्नु खोजेको है त। हुन्छ, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढा भन्छ नि त हैन। अनि मुढा भनेको हाम्रो दिमागले के भन्छ भने ठुलो ठुलो रुखको गिँडहरूलाई चाहिँ मुढा भन्छ। त्यो मुढा भनेको है त। कसैले भाषाको फरक छ भने हुन्छ, कहिलेकाहीँ गिँड भन्ने चलन हुन्छ, तपाईँहरूको तिर छ कि छैन? हुन्छ, रुखको ठुलो ठुलो के भनिन्छ? गिँड भनिन्छ है त। अरू केही छ तपाईँहरूकोतिर? के भनिन्छ नि त? त्यही हो। हुन्छ ल। अनि छागाबेदे मुत्को थिताबल सीता भनेको त्यसको बारेमा मुढा बनाउने, गिँड बनाउने कामको बारेमा सोधेर जवाफ दिन सकिन्छ। अब एकमा जाऊँ है त। के भनेको खुल्चे? खुल्चे भनेको बिरुवा उखाल्नको लागि त्यसको वरपर खन्ने काम गर्नु, खाल्डो बनाउने काम गर्नु। अब यसलाई खाल्डो मात्रै भन्ने नि हुन्छ, अथवा जराको वरपरको खाल्डो बनाउने काम र खुनखाम्की भनेको जरालाई बेर्ने कामसँग सम्बन्धित शब्दहरू रहेछन् है त। ल, सबभन्दा पहिला उतापट्टि नामु भनेर लेखाउँछ। नामु भनेको रुख भइहाल्यो। रुखमा के हुन्छ होला? इप भनेको पात, अब काजी भनेको चाहिँ खाजी भन्छ, त्यो भनेको हाँगाहरू भनेको। अनि तल चाहिँ के हुन्छ होला? छुल्गी भन्दो रहेछ है त। छुल्गी भनेको चाहिँ हामी डाँठ भन्छौँ नि है। सानो सानो रुखहरू छ भने, सानो सानो बिरुवा छ भने चाहिँ त्यसलाई डाँठ भन्ने गरिन्छ, नत्र त्यही मुढा नै हो, ठिक छ। मुढा नै हुन्छ, गिन नै भन्न सकिन्छ। तर अलिकति सानो बिरुवा छ भने चाहिँ त्यसलाई मुढा भनिँदैन क्या फेरि, हुन्छ। काँक्रोको मुढा चाहिँ यत्रो भएछ भनिन्छ त? भनिन्न। काँक्रोको चाहिँ त्यसको के भन्छ? डाँठ भनिन्छ है त। जस्तै मकैको के हुन्छ? मकैको चाहिँ ढोड हुन्छ त, हुन्छ हो कि होला? मकैको के भन्छ? ढोड भन्छ नि होइन। हो त्यस्तो यो भाग भन्न खोजेको नि, यो भाग भनेको है त। त्यसलाई चाहिँ छुल्की भन्दो रहेछ भने। अनि पुरी भनेको चाहिँ जरा भन्छ, या छानपुरी भन्ने लेखेको छ होला कता, ल राम्रो जरा भन्छ। ल, रुखको बारेमा के रहेछ होला? इफ रहेछ, खाजी रहेछ, त्यो भनेको हाँगाहरू भनेको। अनि छुल्की भन्यो भने चाहिँ त्यसले डाँठ भन्दो रहेछ, अनि पुरी भनेको चाहिँ जरा रहेछ, त्यस्तो रहेछ। अब काटकुट गर्ने चिजहरू आयो भने के के चाहिन्छ होला? एउटा थोप चाहिँदो रहेछ है त। थोप भनेको आरा भनेको नि होइन, आरा भनेको करौती पनि भन्छ कतैतिर है, करौती पनि भन्छ, त्यस्तो रहेछ। पुरी भनेको जरा भइहाल्यो, खाउी भनेको कैँची। अब जे काट्यो त्यही खाउी लेखेको जस्तो छ नि त होइन। जस्तै छनछन खाउी भन्यो भने बिजुलीको तार काट्ने कैँची भने जस्तै पुरी खाउी भन्यो भने जरा काट्ने कैँची भन्ने बुझिन्छ। मादे भनेको चाहिँ बोरा हो है त, हुन्छ। धोक्रो बोरा भन्नु पर्यो भने मादे भनिन्छ। अनि तल भन्दैछ सो यङ भन्यो भने सानो आकारको भन्छ, हुन्छ। सोले सानो भन्छ, यङ भनेको आकार हो, सानो आकारको। अब एक्साभेटर रहेछ नि त होइन, खुल्साकी भनेको चाहिँ एक्साभेटर हो, सानो खालको। अब सानो सानो चिजहरू खन्नलाई प्रयोग गरिने एक्साभेटर हो भनेको रहेछ। ल, यहाँसम्म अप्ठ्यारो शब्दहरू छैन। अब यहाँबाट चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू जस्तो देखिन्छ, किनभने हामीले वर्डहरू नै त्यसै गरी लेखिदिएको छु मैले, त्यही अनुसार नै पढ्दै जानु पर्यो। सबभन्दा माथि के भन्छ होला? खुल्चे छागप। अब खुल्चे छागपलाई एकैचोटि पढौँ है त। खुल्चे भनेको खाल्डो बनाउनु रहेछ, जराको वरपर खन्नु रहेछ। खुल्चे छागप भयो भने चाहिँ के हुन्छ होला? जराको वरपर खाल्डो बनाउने काम। र अर्को के हुन्छ? फुनगाम्गी भनेको जरालाई पोको पार्ने अथवा जरालाई ऱ्याप गर्ने, जरालाई बेर्ने छागप ए सुन्छ, सुन्छ भनेको क्रम भनेको है त। हुन्छ, यो क्वेसन चाहिँ यो हामीले पहिला पढेको साथीहरूलाई चाहिँ के हुन्छ होला? खेत्थेङ खाते छुङजन सुन्छ भनेर पढिएको थियो। टिमनीको के गर्ने? छुङजन गर्ने, रिचार्ज गर्ने तरिका भनेको थियो नि त होइन। त्यसै गरी क्रम अनुसार भएको भएर यो क्रममा आउन सक्छ, 1 2 3 4 यसै गरी। जस्तै यही नम्बरहरू यहाँ नलेखिकन अनि कुन पछि के आउँछ लेख्नुहोस् छान्नुहोस् भनेर आउन सक्ने जस्तो क्वेसन जस्तो देखिन्छ है त। ल, नामो भनेको रुखको मिथुन भन्छ, मिथुन भनेको तलको भाग भनेको नि, हुन्छ, यो तलको भाग भनेको है त। अनि छिरुम भनेको चाहिँ व्यास हो। अब व्यासको बारेमा अलिकति पढाउँछु है त म तपाईँलाई, आज म्याथ टिचर बनाऊँ है। हुन्छ, यो के हुन्छ यसलाई वृत्त भन्छ, थाहा छ? सर्कल भन्छ, वृत्त भन्छ नि होइन। हुन्छ, अनि यहाँबाट यहाँसम्म चाहिँ अर्धव्यास भन्छ है त। हुन्छ, पढेको छ कि छैन तपाईँहरूले? पढ्नु भएको छैन भने त्यसलाई अर्धव्यास भन्छ। यो चाहिँ के हो? यसलाई चाहिँ व्यास भन्छ। अब त्यो त्यसको दूरी भन्नुपर्छ है त। हुन्छ, गोलाइको दूरीलाई चाहिँ व्यास भनिन्छ। व्यासको अब व्यासै भनेर जाउँ कि गोलाइको दूरी भनौँ? हुन्छ, गोलाइको दूरी अथवा व्यासको ई साम फे, फे भनेको गुणा भनेको है त, मल्टिप्लाई भनेको कति जति रहेछ, त्यो जति गोलो छ त्यसको 2-3 गुणा धेरै भनेको है त। हुन्छ, जस्तै अब कति काट्ने भन्नु भएन नि त है, यत्रो ठुलो रुख छ भने यसको वरपर कति जति काट्नुपर्छ होला? जस्तै यो रुख छ भने चाहिँ यसको वरपर चाहिँ यसको 2-3 गुणा भनेपछि यति जति काट्नु पर्दो रहेछ। अब सानो रुख छ, यत्रो रुख छ भने चाहिँ अब यत्रो ठुलो खाल्डो चाहिँदैन नि त है, 2-3 गुणा भनेको यत्रो जत्रो काट्यो भने खाल्डो बनायो भने हुन्छ भन्ने कुरा हो। के रहेछ भने नामु मिथुङ, मिथुङ भनेको तलको भाग भनेको नि, हुन्छ, नामुको तलको भागको छिरुम, छिरुम भनेको चाहिँ व्यासको इसाम फे जङ्दो जति 2-3 गुणा जति खरी भनेको दूरी भनेको है त। दूरी ए भनेको दूरीमा, वन भनेको गोलो, खुर्यायो भनेको चाहिँ कोर्नुहोस् भनेको है त। हुन्छ, खुरीमूल के खुरीमूल खुरिदा भने जस्तो कोर्नुहोस् भनेको रहेछ। कति गर्ने बुझिन्छ यो के भनेको? रुखको जस्तो छ त्यसको व्यास भनेको चाहिँ जस्तै अब यो रुखको व्यास भन्नु पर्यो भने कति होला, यहाँदेखि यहाँसम्मको दूरी। अब यो मान्छेले कति जति काट्छ भने यो यति जतिको चाहिँ 2-3 गुणा बढी भनेको यति जति चाहिँ यसले के गर्दो रहेछ भने चिन्ह लगाउँदो रहेछ। अब सबभन्दा पहिला चिन्ह लगाएपछि के भन्छ होला, सापुरो साबेल मार्फत ओनुल तारा, ओन भनेको यहाँ गोलो बनाएको छ नि त अघि हामीले होइन, हुन्छ। यो ओनुल तारा अनुसार ताङ्गुल फायो जमिनलाई खन्नु भनेको नि, जमिनलाई खनिन्छ भन्न खोजेको। सबभन्दा पहिला चाहिँ रुख कत्रो छ त्यसको 2-3 गुणा वरपर गोलो बनाउनु। गोलो बनाइसकेपछि त्यसको त्यो अब साबेलले अब अलि सानो छ भने चाहिँ अलि साना हात हतियारले नै हुनसक्छ, हुन्छ। सानो बिरुवा खुर्सानीको बोट छ भने त साबेल लिएर आएर काम छैन नि त होइन, सानो औजार प्रयोग गर्न सकिन्छ भन्छ। 3 नम्बरमा के भन्छ भने पुरी खाउरो, केले यो पुरी खाउरी भनेको यही त हो नि, जरा काट्ने कैँचीले। यो छान भनेको राम्रो हो है त, छानपुरी रुल भन्छ, साना जराहरू भन्न सकिन्छ, अथवा यसलाई चाहिँ राम्रो जराहरू भनेर पढ्नुभयो भने सजिलो हुन्छ है त। किनभने काट्ने भनेको चाहिँ त्यसलाई सानो जराहरूलाई चाहिँ मिलाएर राख्नु, व्यवस्थापन गर्नु भन्छ। पुरी रुल छङ्ग्यादा, छङ्ग्यादा भनेको व्यवस्थापन गर्नु, मिलाउनु भन्न खोजेको हुन्छ। त्यो भएर कहिलेकाहीँ कुहिएका जराहरू नबिग्रेका चिजहरूलाई चाहिँ त्यहाँबाट निकाल्नु, राम्रो राम्रो जरा मात्रै राख्नु भन्ने अर्थ हो है त। यहाँ फाइन भनेर लेख्छ नि, हेर्नुहोस् त, फाइन रुट्स भनेको के होला, फाइन भनेको राम्रो खालको भन्न खोजेको है त। त्यो भएर सानो भन्दा पनि राम्रो जराहरूलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भन्छ। ल 3 नम्बर, तिनवटासम्म आइयो। के गर्ने, सबभन्दा पहिला रुख कस्तो छ त्यसको 2-3 गुणा ठुलो आकारमा गोलो बनाउनु, साबेलले अथवा अरू कुनै औजारले, अब यहाँ सापले भनेको छ, अरू कुनै औजारले त्यसको वरपरको त्यो जुन जुन ठाउँमा हामीले चिन्ह लगाएको छ त्यो ठाउँ खन्नु। त्यो खनिसकेपछि त अब जरा त माथि आउने भयो, माथि आएपछि त्यसका राम्रो जराहरूलाई व्यवस्थित गर्नुहोस्, भन्नुको मतलब नराम्राहरू चाहिँ फालिदिनुहोस्। त्यसपछि के भन्छ भने यहाँ फुन भनेको यहाँ ब्राकेटमा लेखिदिएको छ, ब्राकेटमा लेख्नु भनेको यही भनेको हो नि त है। के भनेको रहेछ, पुरिए तङ्गरी, तङ्गरी भनेको के होला, ढिस्को डल्लो भनेको नि होइन। अब हामीले अघि माथि के लेखेको छ, माटो सहितको जरा भनेको नि होइन त, माटो सहितको जरा अथवा जराको ढिस्को, जराको डल्लो के भन्नुहुन्छ, त्यसलाई के भन्दो रहेछ, फुन भन्दो रहेछ। ल के भन्छ भने पुरिए तङ्गरी र थोङ्गुल्के, थोङ्गुल्के भनेको गोलो हुने गरी भनेको नि, गोलो हुने गरी मान्दु रह्यो, मान्दुल्दा भनेको बनाउनु। अघि साबेलले खनेको छ अनि जराहरूको वरपर केही चिजहरू काटेको छ। अब त्यसो गर्दाखेरि माटोहरू चाहिँ के हुनसक्छ, गोलो नबनेको हुनसक्छ, तितर बितर भएको हुनसक्छ। त्यो भएर त्यसलाई चाहिँ के बनाउनु भने थोङ्गुल्दा, थोङ्गुल्दा भनेको गोलो हुनु, थोङ्गुल्के भनेको गोलो हुने गरी मान्दुसेयो मान्दुरयो बनाउनु भनेको रहेछ है त। किन त्यसो गर्नु भनेको भनेदेखि यसलाई चाहिँ केमा हाल्नु छ भने बोरामा हाल्नु छ क्या, बोरामा हाल्नु छ अनि एकछिनपछि ब्यान्डेजले बाँध्नु छ। त्यस्तो भयो भने त्यो गोलो भएन, जस्तै यस्तो भयो अनि यहाँबाट यस्तो छ भने अब बोरामा कसरी हाल्ने, बोरामा हाल्दाखेरि त्यो माटो खस्न सक्छ। त्यो भएर यसलाई के बनाउनु पर्छ, गोलो हुने गरी बनाउनु पर्छ भनेको है त। 5 नम्बरमा के गर्ने रहेछ भने फुन, अब फुन भनेको के थियो होला, पुरिए तङ्गरी, जराको डल्ला, माटो सहितको जरालाई चाहिँ मादेरो, मादे भनेको के थियो, बोराले हानबन खामायो, बोराले एकपटक बेर्नु भनेको है त हुन्छ। अथवा बोराले एकचोटि खाम्दा भनेको के गर्नु, बेर्नु। अब बोराले एकचोटि बेर्नु भनेको रहेछ। अब बोरामा चाहिँ हालेको भए अलि टाइट हुँदैन कि, त्यो भएर बोरालाई चाहिँ बोरा अब त्यो भाङ्रा आकारले केहीले यसरी बेर्नु भनेको रहेछ। अब यति गरिसकेपछि माटो त खस्दैन, तर त्यही बोरै खस्ने सम्भावना देखियो। त्यो भएर के गर्नु होला, फेन्दुरो, फेन्दु भनेको ब्यान्डेज भनेको नि हुन्छ। ब्यान्डेजले फुन, फुन भनेको त्यो पुरिए तङ्गरीलाई यरबन, हानबन थुबन यरबन केही पटक खामायो बेर्नु अथवा बाँध्नु भनेको रहेछ। ल जरा उखलियो त। ल सबभन्दा पहिला के गर्नु रहेछ, खुल्से छागा भनेको के गर्नु रहेछ, खुल्से छागा भनेको चाहिँ रुखको वरपर खाल्डो खन्नु हुन्छ। अनि फुन भनेको चाहिँ फुन मात्रै भन्नु भने चाहिँ जरासहितको माटोको डल्ला, अनि खाम्गी भन्यो भने त्यसलाई चाहिँ बेर्नु भन्ने हुँदो रहेछ। अब प्रक्रिया चाहिँ के रहेछ, सबभन्दा पहिला रुख कत्रो छ त्यो अनुसारको 2-3 गुणा ठुलो घेरा लगाउनु, साबेलले त्यसलाई खन्नु, खनेर निकालिसकेपछि नराम्रा जराहरू काटेर फ्याल्नु, अनि त्यसपछि बोर अनि त्यसलाई गोलो बनाउनु हुन्छ। माटो चाहिँ अब आकारमा छैन भने त्यसलाई आकारमा बनाउनु, गोलो बनाउनु।
त्यसपछि एकचोटि बोराले बेर्नु, अनि त्यसपछि ब्यान्डेजले बेरेर बाँधेर त्यसलाई नखस्ने जस्तो बनाउनु भनेको। बुझिन्छ त यहाँसम्म? अलि अगाडि जाऊँ है त। आरेत भनेको तलको, फुबुन भनेको भाग। अब आरेत साराम भन्यो भने के बुझिन्छ होला? आफूभन्दा तलको मान्छे भने जस्तै आरेत फुबुन भन्यो भने तल्लो भाग भन्न सकिन्छ। जस्तै हाम्रो गोलीगाठाको भागलाई आरेत फुबुन भन्न सकिन्छ, तल्लो भाग भन्छ। फ्योसी आधा भनेको सङ्केत गर्नु, चिन्ह गर्नु भनेको। जस्तै रुखको वरपर यी साम फे भन्यो भने 2-3 गुणा जतिमा चाहिँ के गरेको होला? ओनुल खुरिदा भनेको गोलो बनाउनु भनेकै त्यो फ्योसी आधा सङ्केत गर्नु भनेको है त। हुन्छ, यहाँ छानपुरी भनेर लेखिएको छ, बुकमा सानो छ भने त्यसलाई सच्याउनुहोस् है त। के भन्छ? राम्रो खालको सहायक जरा भनेको छ। अब सहायक जरा भन्यो भने फेरि सहायक जरालाई छरी आधा भन्यो भने मिल्छ। सहायक जरा अरू अरू नचाहिँदा जराहरूलाई चाहिँ फाल्नु भन्नेतिर जानुपर्छ है त। अनि खुन भनेको के रहेछ होला? यहाँ रुट बल भनेर लेखेको रहेछ है त। हुन्छ, अब बल भनेको गोलो हो नि त होइन, जराको गोलो। जरा त गोलो हुँदैन, त्यसको वरपर माटो सहितको गोलो भनेर चाहिँ बनाउनु पर्यो। खुनलाई चाहिँ केही नगराउनु, जराको ढिस्को, जराको डल्ला माटो सहितको जरा भनेर भन्यो भने बुझिन्छ। ठङ्गुल्दा भनेको चाहिँ के हुनु? गोलो हुनु भनेको। अनि खाम्दा भनेको बेर्नु हुन्छ, फेन्दु भनेको ब्यान्डेज भइहाल्यो। अनि सुत्ता भनेको पोखिनु है त, हुँदैन पोखिनु है त। खन्याउनु र पोखिनु फरक कुरा हो। खन्याउनु चाहिँ तपाईँको मन लागेको बेलामा मन लागेको चिज मन लागेको ठाउँमा चाहिँ खन्याउनु हुन्छ, अनि मन नलागेको चिज मन नलागेको ठाउँमा चाहिँ पोखिनु हुन्छ। हुन्छ, त्यसरी बुझ्न सकिँदैछ कि छैन होला? र बिरालोले दुध के गर्छ? खन्याउँछ कि पोख्छ? पोख्छ। गिलासमा हालेको दुध चाहिँ बिरालोले गर्यो भने चाहिँ त्यो पोखिन्छ। अनि तपाईँले चाहिँ पानी चाहिँ लगेर काँक्राको जरामा चाहिँ के गर्नुहुन्छ? खन्याउनुहुन्छ, हाल्नुहुन्छ भन्ने अर्थ हुन्छ। त्यही भएर पोखिनु भनेको नचाहिँदो ठाउँमा पोखिएको चिज भन्छ है त, खेर जाने चिज भन्छ। फुल्लिँदा भनेको फुल्नु हो। जस्तै उयो खाँदा चाहिँ यहाँनिरबाट यहाँनिर कमिलाले अथवा केहीले खाइदियो भने के हुन्छ होला? त्यही हुन्छ, फुल्लिँदा हुन्छ नि त होइन, फुल्नु भन्नु पऱ्यो है त। हुन्छ, पुरा तुरिँदा भनेको चाहिँ भाँचिनु हो। ल, पुरा तुरिँदा भनेको चाहिँ भाँचिनु रहेछ। हाँगाहरू के गरिन्छ? भाँचिन्छ नि त है। हुन्छ, भयो। ल, के रहेछ? आरेत भुवन भनेको तल्लो भाग, फेसी आधा भनेको सङ्केत गर्नु, छानपुरी भनेको राम्रो जरा, फुन भनेको जराको डल्ला, थङ्गुल्दा भनेको गोलो हुनु, खाम्दा भनेको बेर्नु, फेन्दु भनेको ब्यान्डेज, सुत्ता भनेको पोखिनु, फुल्लिँदा भनेको खुलिनु हुन्छ, खुलिनु भनौँ त्यसलाई, खुकुलो हुनु, कमजोर हुँदै जानु, त्यो भएर फुल्लिँदा भन्छ। जस्तै फुल्दा भनेको खोल्नु हो नि त है, हो कि होला? अनि फुल्लिँदा भनेको अरू कुनै कारणले खोलिनु भन्ने अर्थमा प्रयोग गरिन्छ। पुरोतुरिँदा भनेको भाँचिनु। खुरिमुल फोको थेवार्नु अंशका चित्र हेर्नु र अनि संवादमा पुरा गर्नुहोस् भन्दैछ। सापुरो ताङ्गुल फाम्यन भयो, साबेलले जमिनलाई खन्यो भने हुन्छ। अनि यो सोयङ खुल्छागी, ल सोयङ खुल्छागिरो फाल्कयो खन्ने छु भनेको रहेछ है त। हुन्छ, केले? साबेलले खन्नुहुन्छ? होइन, साबेलले खन्दिन, केले खन्छु होला? सानो आकारको एक्साभेटरले खन्छु भन्छ। इजे मो हेयादै हो, अब के गर्नुपर्छ भनेछ ताङ्गुल फागो नामोरुल पोम्नन, जमिनलाई खनेर केलाई रुखलाई रोप्ने। अब यो रोप के हुन्छ? खुल्चे छाका भनेको खाल्डो खन्ने काम हो, त्यो बेलामा रोप्न पनि सकिन्छ। त्यो भएर यहाँ के लेख्न सकिन्छ भने खुल्चे छागाबुल हाल्कयो भन्छ। हुन्छ, जस्तै अब एक ठाउँबाट तपाईँले रुखलाई खनेर लिएर आइसकेपछि त्यसलाई अर्कोतिर रोप्नको लागि पनि के गरिन्छ? खुल्चे छागाब गरिन्छ, खाल्डो खन्ने काम गरिन्छ भन्न सकिन्छ। हजुर, त्यही त, पोम्नु पनि भयो भने त उखेल्ने भइहाल्यो। अर्कोतिर रोप्नु पर्यो भने पनि खाल्डो खन्नु पर्छ, यहाँ पछाडि आउँछ होला है त, पछाडि आउँछ। खाल्डो खन्नु पर्यो भने पनि खुल्चे छागाब भन्छ, त्यो खाल्डो खनेर अनि रोप्नुले भन्छ। यहाँ चाहिँ यसले पोप्ता छ, पोप्ता भनेकै उखेल्ने हो। 3 नम्बरमा के भन्दैछ होला? फेन्दुरो फुनुल खामलकायो भन्छ। फेन्दुले, फेन्दु भनेको ब्यान्डेजले, फुन भनेको माटो सहितको जरालाई खामुलकायो बाँधौँ कि अथवा बेरौँ कि भनेर सोधेको रहेछ। अनि हो मन्ज सबभन्दा पहिला चाहिँ केले गर्नु? मादेले गर्नु भनेको नि। ल, केले? मादेरो खामुन हुए, मादेले बोराले बेरिसकेपछि फेन्दुरो खामायो ब्यान्डेजले बाँध्नु, बेरिन्छ, बेर्छु, बेरौँ, सब्जेक्ट अनुसार प्रयोग गर्नु पर्यो।
4 नम्बर भन्दैछ यङोचिन, यङोजीले चाहिँ छिगो मो आगो इसो, यङोजी अहिले के गर्दै हुनुहुन्छ भन्छ। यसले के भन्छ होला? पुरी खाउई भन्छ है त। पुरी खाउई रो छानपुरीरुल छङ्लियाको इसुम्निदा, राम्रो जरालाई व्यवस्थापन गरिरहेको छु भन्दो रहेछ। ल यस्तो चिजहरू सक्यो त यो यति चाँडै, मलाई अलिक टाइम लाग्ला भनेको थिएँ नि तपाईँले है। कति छ? सकिन्छ, सकिन्छ, केही गाह्रो छ? छैन भने अगाडि जाउँ है त। ल मुनफाममा के छ भने एकचोटि हेरेर आउनु, गाह्रो भयो भने फेरि हेरौँ। ल दागा भन्दो रहेछ, दागाले के भन्छ होला? दै गर्दा भन्छ। यो सजिलो खालको ग्रामर हो। के भन्छ होला? दागाले यो भिएसटी को पछाडि प्रयोग गरिन्छ, यसले दै गर्दा भन्छ है त, दै गर्दा भन्छ। मेन्छौ मेन्छासँग जोडिएर आउँछ यो व्याकरण आयो भने। मेन्छौ मेन्छाले पनि के भन्छ होला? दै भन्छ है त। हुन्छ, मेन्छौ मेन्छाले दै भन्छ। त्यसले चाहिँ मेन्छौ मेन्छामा चाहिँ दुईवटा पोइन्टहरू ख्याल गर्नुपर्छ भनेको थियो। एउटा चाहिँ सब्जेक्ट आफै हुनुपर्छ, दुइटै काम गर्ने सब्जेक्ट एउटै हुनुपर्छ। रामले गरे पनि मैले गरे पनि जसले गरे पनि सब्जेक्ट चाहिँ एउटै हुनुपर्छ। अनि दुईटा काम गरेको समय सीमा पनि बराबर हुनुपर्छ। त्यस्तोमा चाहिँ मेन्छौ मेन्छ प्रयोग गरिन्छ भनेको है त। एउटै कर्ता, यो दुईवटा काम गर्ने, यो दुईवटै काम गर्ने सब्जेक्ट पनि एउटै हो, अनि यो दुईवटै कामको अवधि, यसको अवधि पनि के छ होला? बराबर छ। त्यो कन्डिसनमा चाहिँ के प्रयोग गरिन्छ भने मेन्स र उमेन्स प्रयोग गरिन्छ। जस्तै छेगा खारुची मेन्स सिकाउँदै इयागिरुल हाम्निदा कुराकानी गर्छु भन्न सकिन्छ होला। छनन इया इरुल हाम्यान्छ के गर्छु? काम गर्दै छनवारुल हाम्निदा हुन सक्छ। जति समय त्यसले काम गर्छ त्यति समय नै फोनमा कुरा गर्छ भन्ने बुझिन्छ। हुन्छ, अब यो दागाले चाहिँ के भन्छ भने सब्जेक्ट फरक हुन पनि सक्छ। हुन्छ, अब दागा भयो भने दुईटा दै गर्दामा फुल स्टप लेख्न सकिन्छ। म काम गर्दै गर्दा अनि फुल स्टप हुन्छ त? हुँदैन, भनेको संयोजक रहेछ नि त होइन। संयोजक भयो भने के हुन्छ होला? अगाडि एउटा कुरा, पछाडि अर्को कुरा, बिचमा चाहिँ दागा हुँदो रहेछ। अब यो दुईवटा कुरा भयो भने यसमा चाहिँ मेन्छौ मेन्छामा जस्तो सब्जेक्ट एउटै हुनु पर्दैन। सबभन्दा पहिलो कुरा चाहिँ फरक फरक सब्जेक्टहरू हुन सक्छन्। जस्तै मैले यसो गर्दै गर्दा साथी आयो, मैले यसो गर्दै गर्दा दिदीले लुगा धुनु भयो, हुन सक्छ भन्न खोजेको है त। अनि अर्को पोइन्ट चाहिँ एउटा के हो भने समय सीमा पनि एउटै हुनुपर्छ भन्ने छैन, भयो हुन पनि सक्छ, एउटै नहुन पनि सक्छ, र त्यहाँ अन्तिमतिरबाट सुरु गरेको पनि हुन सक्छ भन्छ है त। हुन्छ, दागा मात्रै चाहिँ के हुन्छ भने यहाँ बिचतिरबाट कुनै काम चाहिँ स्टप गरेर अनि त्यो कामलाई छोडेर अर्को काम भयो भन्न पर्यो भने पनि दागालाई प्रयोग गरिन्छ भन्छ। जस्तै छिबे खादाका छिङ्गुरुल मान्न सयो भनौँ भने के बुझिन्छ होला? एउटा काम छिबे खादाका छ घर जाँदै गर्दा अनि छिङ्गुरुल मान्न सयो भन्छ। अब समय अवधि एउटै हुन्छ त? घर जाने काम त तपाईँ कतिखेर कहाँदेखि आउनुभएको के थाहा र, साथी भेट भएको पो बिचमा हो त। हुन्छ, त्यही भएर तपाईँ घर जाने काम चाहिँ यति समयमा गर्दै हुनुहुन्थ्यो, छिङ्गुरुल मान्न सयो यहाँ गर्नुभयो। अब यो मान्छेसँगै यसरी कन्टिन्यू पनि गर्न सक्नुहुन्छ, यो ठाउँमा छोडेर पनि जान सक्नुहुन्छ भन्नुपर्छ। जस्तै छिबे खादाका ख्वाइरुल सासयो भन्न सकिन्छ, घर जाँदै गर्दा फलफुल किने भन्न सकिन्छ। हुन्छ, त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। अर्को चाहिँ पछाडि अर्को एक्सन भए नभइकन क्वालिटी भाव हुनसक्छ, अवस्थामा आउने परिवर्तन हुनसक्छ। जस्तै यी राधाका सुया सयो भन्छ, सुइदा भनेको के गर्नु? आराम गर्नु नि होइन, काम गर्दै गर्दा आराम गरेँ भनेको। अब तपाईँ यो समयमा काम गर्दै हुनुहुन्थ्यो, त्यो कुनै एउटा बिचको समयमा चाहिँ आराम गर्नुभएछ भने चाहिँ दागा प्रयोग गर्नुपर्छ। योभन्दा पछाडिको च्याप्टरमा अतात दागा भन्ने छ, अलिकति अहिले कुरा गरेर जाउँ, त्यो च्याप्टरमा पनि पढाउँला है त। अतात दागाले नि के भन्दै भन्छ भनेदेखि दै गर्दा नै भन्छ, तर त्यसको कन्डिसन चाहिँ के हुन्छ भने एउटा काम गर्दै गर्दा यो ठाउँमा पुगेपछि कामलाई स्टप गरेर अर्को काम सुरु भयो भने चाहिँ अतात दागा प्रयोग गरिन्छ। जस्तै एउटा काम गर्दै गर्दा त्यो कामलाई तपाईँले बिचमै छोड्नुभयो, छोडेर अनि अर्को काम गर्न सुरु गर्नुभयो भनेदेखि चाहिँ अनि त्यो बेलामा अतात दागाको प्रयोग गरिन्छ। त्यो च्याप्टरमा छ, त्यहीँ गएपछि अलिकति हेरौँला है त। ल, दागाको बारेमा के भन्दैछ भने दागानन चाहिँ थोङसा ह्यङयङसाए पुच्छा, ह्यङयङसासँग पनि हुँदो रहेछ है त। हुन्छ, सिदागा भन्न सकिन्छ नि त है, आराम गर्दै गर्दा। सिदा भने के गर्नु? आराम गर्नु, आराम गर्दै गर्दा भन्न सकिँदो रहेछ है त। सिदागा पुच्छा अतन ह्यङुइना कुनै क्रियाकलाप अथवा साङ्थे, यो यहाँ थोङसा र ह्यङयङसा भयो भने यहाँ ह्यङ र साङ्थे सधैँ आउँछ भन्न खोजेको, किनभने क्वालिटी भावसँग प्रयोग गरियो भने त्यसले के देखाउँछ होला? साङ्थे देखाउँछ। थोजुङे थोजुङ भनेको सेम समयमा त्यो भइरहँदा भनेको है त, सेम समयमा होइन, भइरहँदा, भइरहेको बेलामा भन्न सकिन्छ है त। ल, थोजुङे भनेको चाहिँ एउटा काम भइरहेको बेलामा छुङदान्दैदा, छुङदान्दैदा भनेको स्टप गर्नु भनेको है त। यो ठाउँमा भइरहेको बेलामा यतातिर स्टप भएर थारुन हेङ्गुइना साङथेरुल फाकुगना अरू अवस्था अथवा अरू क्रियाकलापमा परिवर्तन गर्नु भन्छ। इरादागा छिबे खास काम गर्दै गर्दा घर गएँ भनौँ भने के हुन्छ होला? काम गर्ने समय चाहिँ तपाईँको ठुलो समय थियो, तर त्यसको बिचैमा कामलाई छोडेर तपाईँ घर जानुभयो भनेदेखि चाहिँ इरादागा छिबे खास भन्छ। हुन्छ, त्यो भयो भने काम चाहिँ बिचैमा स्टप गरेर अर्को क्रियाकलाप अथवा अवस्था। अब अवस्था भनेको चाहिँ के हुन्छ होला? क्वालिटी भावमा प्रयोग गर्नु पर्यो। इरादागा सुयसय हुनसक्छ। त्यो भयो भने काम गर्दै गर्दा त्यसलाई स्टप गरेर के गर्नुभयो? अर्को काम सुरु गर्नुभयो। फाकुगाना परिवर्तन गर्नु अथवा अब अथवा भन्दा पछाडि अर्को के हुन्छ होला? अहिलेसम्मलाई चाहिँ के बुझियो भने एउटा काम गर्दै गर्दा तपाईँले त्यो कामलाई छोडेर अर्को अवस्था भयो अथवा अर्को एक्टिभिटी गर्नुभयो अथवा अत्यन्त साङवाङी, साङवाङ भनेको अवस्था भनेको नि इरुवाजिनन तोङान, इरुवाजिनन तोङान भनेको कुनै अवस्था भइरहेको बेलाभर थारुन साङवाङी नाथानेन के हुन्छ होला तोङान, त्यो अवधिभर थारुन साङवाङ भनेको अन्य अवस्था नाथानामुल नाथानेन्दा देखिएको कुरालाई जनाउँछ भनेको है त। हुन्छ, नाथानादालाई देखाउँछ जनाउँछ भन्न सकिन्छ नि त होइन। हुन्छ, एउटा अवस्था भइरहेको बेलामा अर्को अवस्था देखा पर्यो भन्छ। जस्तै फापुदागा भन्यो भने के बुझिन्छ होला? फापुदागा, फापुदागा इरुल माछा सयो भन्न सक्छ। व्यस्त हुँदै गर्दा काम सकाएँ अथवा हान्गा हान्गा सयो भन्न सकिन्छ। व्यस्त हुँदै गर्दा अनि फुर्सद भयो भन्न सकिन्छ भन्न खोजेको है त। ल के लेख्छ होला? छिबुरो सापुरो साबेल मार्फत ताङ्गुल फादागा। अब यहाँसम्मको ले के भन्छ भने तपाईँ सापले चाहिँ के गर्दै हुनुहुन्थ्यो होला? जमिनलाई खनिरहनु भएको थियो। त्यो काम गर्दै गर्दा अब स्टप गर्नु पर्यो यहाँनिर है त। हुन्छ, त्यो काम गर्दै गर्दा तपाईँले स्टप गर्नुभयो र अनि के गर्नुभयो भएछ भने छाम्सी सिगोइसयो। ल यो ठाउँबाट चाहिँ अनि तपाईँ के गर्दै हुनुहुन्छ होला? आराम गर्दै हुनुहुन्छ। अब यो धागा प्रयोग गरियो भने चाहिँ के बुझिन्छ भने त्यो आराम गरिसकेपछि त्यसले फेरि के गर्छ होला? फेरि काम गर्छ भन्ने बुझिन्छ। भनेको यो माथिको काम चाहिँ फेरि यहाँ कन्टिन्यू हुन बाँकी छ भन्न सकिन्छ हो किन होला? त्यो धागा प्रयोग गरिसकेपछि त्यसले फेरि त्यो काममा फर्केर आउँछ। मम्सुता भनेको के होला? छुन्दान आधा भनेको स्टप गर्नु, त्यो गरिरहेको बेलामा स्टप गरेर अर्को काम गरेको भन्ने बुझिन्छ। धागामा चाहिँ अर्थात् धागामा चाहिँ त्यो काममा नफर्किने गरी स्टप गरेर अर्को काम गर्नु भन्ने बुझिन्छ। इरादागा छिबे खासयो भन्छ। हुन्छ, इरुल हेत्तागा छिबे खासयो भयो भने चाहिँ के बुझिन्छ होला? काम गरेर अनि घर गएँ भन्छ। त्यो एर र दै गर्न दुइटै प्रयोग गर्न सकिन्छ। त्यो विषयमा हामी पढौँला। छम्सिमुल मगदागा, अब छम्सिमुल मगदागा भयो भने यसले बिहानको खाना खाने काम गरिरहेको बिचमा यतातिर के भएछ भने थारासी छनवारुल फादासय, थाराजीको फोनलाई उठाएँ भनेको रहेछ। भनेको खाना खाने काम सकिएको छ त छैन, तर के गरेको केही समयलाई स्टप गरेर चुन्दाङ गरेर अनि अर्को काम गरेको सुरु गरेको, त्यो सकिएपछि फेरि त्यही काममा फर्किन्छ भन्ने बुझिन्छ। यागुनुल हादागा छन्यगुल मगसय भन्छ। ल अब यागुन हादा भनेको रात्रि काम गर्नु, रात्रि काम गर्ने समय त्यसको यति छ, तर खाना खाने समय चाहिँ के हुन्छ होला? थोरै छ होला नि त है। त्यो बेलामा खाना खायो अनि खाना खाइसकेपछि फेरि त्यो कहाँ जान्छ? काममै जान्छ भन्छ। त्यो बेलामा चाहिँ दागा प्रयोग गर्नुपर्छ। अतात दागा चाहिँ के हुँदो रहेछ? अहिले अर्को पटक हामी पढ्नुपर्छ। त्यो काम भनेको चाहिँ यो काम सकेर अर्को काम सुरु गर्छ, तर यो काममा अब ऊ फर्किँदैन भने चाहिँ अतात दागा प्रयोग गर्नुपर्छ। हानगुके छ इरातागा इल हेत्तागा के होला? फुनगुके थोरावासयो भन्यो भने के बुझिन्छ होला? कोरियामा काम गर्दै गर्दा स्वदेशमा फुनगुक भनेको ल फुनगुक भन्छ है त, स्वदेश भनेको स्वदेशमा फर्किएँ भनौँ भने अब त्यो मान्छे फेरि कोरियामा जाँदैन, आफ्नै स्वदेशमा फर्किन्छ भन्न खोजेको। सरी, ल बुझिन्छ त दागा र मेन्छ मेन्छ। अनि अता दागा त अझ पढ्न बाँकी छ। त्यो भनेको नि केही छैन, त्यसको पनि एउटा काम चाहिँ कम्प्लिट रूपमा सकेर अनि अरू गर्नु भनेको मेटे होइन, धेरै धर्का धर्का मात्रै भएछ, जब पढ्दै पढ्दै त्यस्तो भएछ। अब अरू केही नि सोच्नु परेन, मेन्छ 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 मेन्छमा यस्तो गर्ने, यो चिन्ह बनाउने। ल सब्जेक्ट एउटै होइन त, दुईटा कामको अवधि एउटै छ, सब्जेक्ट एउटै छ। अनि दागालाई के गर्नु पर्यो भनेदेखि दागामा चाहिँ यो कामको अवधि अनि यसो बनाउने, त्यसको अवधि के हुनसक्छ? भित्र हुनसक्छ। यो काम गर्न स्टप गरेर यो काम गर्छ, फेरि यहीँ फर्किन्छ, त्यो दागा हुँदो रहेछ। अनि अतात दागा भन्ने हुँदो रहेछ। ल अतात दागामा चाहिँ के गर्दो रहेछ? एउटा काम सकेर अनि फेरि त्यो काममा अर्को काम सुरु गर्दो रहेछ। हुन्छ, त्यस्तो भयो भने अतात दागा प्रयोग गरिन्छ भन्छ। त्यसको बारेमा अलिकति लेखौँला। तल फोगीवा खाची मुन्जाङ्गुल सुसे उदाहरणमा जस्तै वाक्य लेख्नुहोस् भन्दैछ। अनि उदाहरणमा लेखिदिएको छ साङजाए फोदोरुल थाम्दा बाक्सामा अङ्गुरलाई हाल्नु अनि छाम्सी सुइदा गर्नु, एकछिन आराम गर्नु। अब यो दागा प्रयोग गर्नु पर्यो भने के देखिन्छ होला? अङ्गुरहरू बाक्सामा हाल्दै गर्दा एकछिन आराम गरेको कुरालाई देखाउँछ। साङ्जाई फोदोरुल थाम दागा छाम्सी सुयस। जब बाक्सामा अङ्गुरहरू हाल्दै गर्दा एकछिन आराम गरे भन्छ। ल एक नम्बरको लेख्नु त के भन्नुपर्छ होला? होइसाई खादागा छारा सिरुल मान्नासयो भनौँ। अब छाराजीलाई भेटेपछि त्यसले फेरि कम्पनी जाने कामलाई रोक्छ त? रोक्दैन, ऊ त कम्पनी फेरि जानलाई कन्टिन्यू गर्छ। दुई नम्बरमा फेन्थुरुल छिरादा कलर लगाउनु, फादाके सुत्ता, फादाके सुत्ता भनेको सुत्ता भनेको के भन्नु? पोखिनु, भुइँमा पोखिनु भन्छ। अब पेन्टिङ गर्ने कामलाई रोकेको छ त? छैन। यसो हुँदै गर्दा अवस्थामा आयो परिवर्तन। के भन्न सकिन्छ होला? पेन्थुरुल छिरादागा फादाके सुदा सयो भनौँ है त। हुन्छ, सुदा सयो भयो, सोधा सयो भयो भने चाहिँ पोखियो भन्न सकियो। तिन नम्बरमा खिगेरो मेसिनले यमसेकुल आधा, यमसेक आधा भने कलर गर्नु है त। अनि के भन्छ? आधागा ओन्दानी अङ्ग्य सयो भनेको रहेछ है त। हुन्छ, मेसिनले कलर गर्दै गर्दा अङ्गिदा भनेको अल्झिनु बेरिनु भनेको, ओन्दान भनेको खोल भनेको है त। हुन्छ, ओन्दान खोल चाहिँ अङ्ग्य सयो भनेर लेख्नु पर्यो। के लेख्नुहुन्छ होला? हुन्छ, यमसेकुल आधाको पछाडि आधागा ओन्दानी अङ्ख्य सयो। ल लेखे नि हुन्थ्यो नि त हौ, अङ्ख्य सयो। ल अङ्कितालाई के भन्न सकिन्छ होला? अङ्ख्य सयो भन्न सकिन्छ। चार नम्बरमा के हुन्छ होला? खिकेका छाल छाक्दम हादागा के गर्दै गर्दा मेसिन राम्रोसँग सञ्चालन हुँदै गर्दा खाप्चागी मम छ्वासयो। अब पास्टमा लानु पर्यो भने मम छ्वासयो गर्नु पर्यो, किनभने यो त भइसकेको कुरा हो। यसो गर्दै गर्दा यस्तो भयो भन्नु पर्यो भने मम छ्वासयो गर्नु पर्यो। मेसिन सञ्चालन हुँदै गर्दा स्टप भयो, अब स्टप भएपछि एकछिनपछि फेरि चल्छ, कन्टिन्यू गरिन्छ भन्ने कुरा हो। फोगीवा खाच्छी मारे बस्यो, उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ। फोगीले भन्दैछ फुनखाम्की जराको डल्लालाई बेर्नु अनि छागबुल आधा काम गर्नु। अनि पछाडि लेख्दैछ छम्सिमुल मगुर खादा। ल यसलाई लेख्नु पर्यो, यहाँनिर वाक्यमा के लेख्नु पर्यो यहीँ लेखिदिएको रहेछ है त। उदाहरणमा फुनखाम्की छागबुल हादागा छम्सिमुल मगर खासयो। ल एक नम्बरको बनाउनुहोस् त। फुनुल खाम्दा, फुनुल खाम्दागा अनि के गरेको रहेछ? फेन्दुगा फुल्यसयो। त्यो जरालाई चाहिँ बाँध्ने बेलामा के भएछ? बेन्दुगा बेन्डिङ चाहिँ फुल्लिदालाई के लेख्ने? फुल्यसयो, खोलियो भनेर लेख्नु पर्यो। दुई नम्बरमा छानपुरी रुल छङ्गी आधा, राम्रो जरालाई व्यवस्थापन गर्दै गर्दा भन्नु पर्यो भने आधागा नै लेख्नु पर्यो है त। ल के रहेछ? छानपुरी रुल छङ्गी आधागा पुरी खाउरी रुल पुरा तुरिदा, तुरिदालाई तुर्यसयो गर्नु पर्यो। भाँचियो भनेको रहेछ नि त होइन? हुन्छ, जरा काट्ने कैँची भाँचियो। इरुल माछीको नाउदा काम सकेर आउनु भन्छ, नाउदागा मात्रै लेख्यो भने हुन्छ। के होला? काम सकेर आउँदै गर्दा यङ्गो सिरुल फोदा, फोदाको पछाडि फासयो भन्छ। यङ्गोसीलाई भेटेको तर आउने आएर अब जाने काम चाहिँ उसको कन्टिन्यू नै छ भन्नुपर्छ। त्यो मान्छे चाहिँ अझै जाँदैछ तर आउँदै गर्दा बाटामा चाहिँ उसले देख्यो, भेट्यो भन्न सकियो। ल थेवाले के भन्छ होला? अलिकति पढेर अनि जाउँला, भोलिलाई सजिलो हुन्छ। खान्जाङनिमले के भन्नुहुन्छ भने अनुल आज चाहिँ फुनखाम्की छागाबुल हाप्सिदा, हाप्सिदा भनेको गरौँ भनेको के काम गरौँ भन्दैछ? फुनखाम्की भनेको नि जरालाई बेर्नु भनेको, जरालाई माटोसहित बेर्ने काम चाहिँ गरौँ भनेको छ। हे बोन्जकी इसो गरी हेरेको अनुभव छ? अब यस्तो जस्तै हामीले कसैले सोध्यो भने यस्तो गरी हेरेको अनुभव छ त? छैन। जरा खनेको चाहिँ छ, अब हामीलाई त के चाहिन्छ र, हातले लग्यो गाडिदियो त अनि होइन र। ल अर्को पछाडि के भन्छ? मिनमिन आङले भन्दो रहेछ आनियो फुन काम किन हेबन जगी अपसुम्निदा, यस्तो काम गरी हेरेको अनुभव छैन भन्छ। हामी जस्तै मान्छे रहेछ। हान्जाङनिमले फेरि के भन्नुहुन्छ होला? क्रम त्यसो भए नेगा फोया जुल्थे निक्का लौल्थे निक्का ने भएकोले भन्छ है त, ने भएकोले भन्छ है त। हुन्छ, यो कस्तो ठाउँमा प्रयोग गरिन्छ होला? हुन्छ, भविष्यकालमा केही कुराहरू केही चिजहरू हुने भएकोले अनि पछाडि चाहिँ सान्त्वना दिने चिजहरू हुन्छ। हुन्छ, पिर नगर्नुहोस्, मैले गरेको हेर्नुहोस्, हुन्छ। खक्जङ आजी मासे, खक्जङ आधा भनेको जस्तै पास हुने भएकोले पिर नगर्नुहोस् भन्न सकिन्छ, मैले सहयोग गर्ने भएकोले खगजङ हाजिमासेयो भन्न सकिन्छ। त्यस्तो ठाउँमा ने भएकोले गर्छ। छाल खोज्यो राम्रोसँग हेर्नुहोस्, पछाडि यस्तै चिजहरू चाहिन्छ भनेको है त। हुन्छ, लथेनिका उल्थेनिकाको पछाडि चाहिँ सल्लाह सुझाव आग्रह अनुरोध चिजहरू चाहिन्छ। मन्झ सबभन्दा पहिला नामुए आरेत फुबुन, आरेत फुबुन भनेको तलको भागलाई ए इन्धनमा भएको खाजिरुन, खाजी भनेको हाँगालाई चाहिँ इरखे भनेको यसरी भनेको उइरो ओल्यस फेन्दुरो मुकाया देयो। र सबभन्दा पहिला चाहिँ रुखको हाँगाहरू चाहिँ तल चाहिँ भुइँभरि हाँगाहरू छ होला, त्यो हाँगाहरूलाई समेटेर माथि लिएर आएर यसरी बाँध्नुपर्छ भनेको बुझिन्छ त। अब खन्नको लागि हाँगा भुइँमा लत्रिएको अवस्था रहेछ, त्यो भएर अब यो सबै भिडियोमा हेर्ने कुराहरू हो नि त होइन। अब मैले कति भन्न सक्छु, जस्तै कुनै एउटा सानो उम्रिएको रुख छ, त्यसमा हाँगाहरू छन्, हाँगाहरू भुइँभरि लत्रिएको छ, त्यो हाँगाहरूलाई यसरी मासतिर लिएर आएर पहिला बाँध्नुपर्छ। ने खुथाउँ होइन मोहे आदे, ए हो त्यस्तो हो ल हुन्छ। त्यसपछि चाहिँ के गर्नुपर्छ होला, फेन्दुरो मुक्कसुम्यान बेन्डिङले बाँध्नु भएको छ भने अब हाँगाहरूलाई माथि तपाईँले बाँध्नु भयो भने सापुरो नामु छुब्यान, सापुरो साबेलले रुखको छुब्यान वरपर तङ्कुलगे गोलो हुने गरी फादागा खन्दै गर्दा छानपुरीका नाउम्यान जरा आयो भने पुरी खाउरो साल्लायो, कैँचीले जरा काट्ने कैँचीले काट्नुपर्छ। खुरीगो अनि मादेरो हानबन खामुन हुए, मादेलो बोराले एकपटक बेरिसकेपछि फेन्दुरो थासी बेन्डिङले होइन बेन्डले फेरि खामाया आनन्दे बेर्नुपर्ने हुन्छ। अनि नेगा बेन्दुरुल थाङ्गिल थे निक्का, थाङ्गिदा भनेको त्यो तान्नु भनेको है त। म चाहिँ यो बेन्डिङलाई तान्ने भएकोले मिनमिन आउसीगा हानबन खामा बोल्ले एकचोटि बेरी हेर्नुहुन्छ। अनि उसले भन्छ ने फान्जाङनिम हाल्गे सुन्निदा, हजुर फान्जाङनिम बुझेँ भनेको रहेछ। ल के गर्दैछ नेपालीमा भन्नु त, नेपालीमा यसलाई कसरी भन्ने हो? सबभन्दा पहिला चाहिँ मिनमिन आउने हो होइन, फान्जाङनिमले भन्दो रहेछ आज चाहिँ जरालाई बेर्ने काम गरौँ छ। अनि पहिला गरेको अनुभव छ? अनि मिनमिन आउने के भन्नुहुन्छ, छैन मैले पहिला गरेको अनुभव छैन। फोन काम किन हेबन जगी अप्सम निदा, पहिला बेरी हेरेको यस्तो अनुभव छैन। खुराम भनेको त्यसो भए अब ऊ फान्जाङ हो नि त होइन, फान्जाङ भएपछि कामदारलाई नेगा भन्न पाउँछ क्या है त। नेगा फोया जुल्थेनिका मैले देखाइदिने भएकोले छाल खोज्यो राम्रोसँग हेर्नुहोस्। मन्जा सबभन्दा पहिला नामुए आरेत फुबुने इत्तन भनेको नि, इन्धन भनेको रुखको तल्लो भागमा भएको खाची, खाची भनेको हाँगाहरूलाई चाहिँ इरखे यसरी उइरो ओल्यस यसरी मासतिर सारेर अथवा मासतिर लिएर आएर फेन्दुरो मुकाया हो, बेन्डिङले केहीले बाँध्नुपर्छ। अब हाँगालाई भाँच्ने होइन, त्यसलाई चाहिँ मासतिर लगेर बाँध्नुपर्छ। आने खुदाउमे म हेर्दै खुदाउँ भनेको त्योभन्दा पछाडि म हेर्दै के गर्नुपर्छ भन्छ। फेन्दुरो मुक्का सुम्यान बेन्डिङ, त्यो बेन्डले बेन्ड के भन्छ त्यसलाई, ब्यान्डेजले बाँध्नु भएको छ भने सापुरो नामु छुब्यानुल, सापुरो सापले चाहिँ नामुको छुब्यान कति जति हुनुपर्छ भनेको त्यसको छिरुङको यी सामथे हुनुपर्छ भनेको नि होइन। हुन्छ छिरुङ भनेको के थियो व्यास, त्यसको दूरीको 2-3 गुणा जति चाहिँ के गर्नुहोस् होला छुब्यानुल थोङ्गुल्गे, थोङ्गुल्गे भनेको गोलो हुने गरी फादागा खन्दै गर्दा छानपुरीका नाउम्यान राम्रो जराहरू आयो भने पुरी खाउरो छाल्लायो। के गर्नु होला, जरा काट्ने कैँचीले काट्नुहोस्। अनि खुरीको त्यसपछि चाहिँ मादेरो हानबन खामुन हुए, त्यसपछि बोराले एकचोटि बेरिसकेपछि, बोरामा एकचोटि हालिसकेपछि फेन्दुरो थासी खामाया आनन्दे ब्यान्डेजले फेरि त्यसलाई बाँध्नुपर्छ हुन्छ। आनन्देको पछाडि या आनन्दे भनेको या आम्निदा हो, यो नन्दे उन्दे फुल स्टप अगाडि आयो भने बनिदा सुम्निदा हो। नेगा फेन्दुरुल थाङ्गिल थेनिका मैले चाहिँ बेन्डिङलाई तान्ने भएकोले मिनमिन आउन्सिगा हानबन खामा बोल्यो, एकचोटि बाँधी हेर्नुहुन्छ ने हल्के सुम्निदा भनेको रहेछ है त। ल के भन्छ छानपुरी नुन अत्तके छरी हेया देयो भन्छ। छानपुरी भनेको चाहिँ राम्रो जरालाई अत्तके कसरी छरी हेया देयो, कसरी छरी गर्नुपर्छ भने खाउरो छाल्लाया देयो भने पनि हुन्छ होला है त, कैँचीले काट्यो भने हुन्छ। फुन खामकी छागापुल अत्तके हेयो मन्जा मादेरो हानबन खामुन हुए फेन्दुरुल थासी यरबन खामाया हाम्निदा, फेरि बेन्डिङले धेरै पटक बेर्नुपर्छ भन्नु पर्यो। ल यति गरौँ है त आजलाई हुन्छ। यसको वर्ड मिनिङहरू अलिक बढी पढेर आउनु।
अनि त्यसपछि बाँकी भएको चिज चाहिँ हामी भोलि पढौँला। यसको के भन्छ पछाडिको पनि खुब रमाइलो खालको छ।